हेलो नमस्ते, म हुँ भीम सर। यहाँलाई फेरि पनि स्वागत छ मेरो च्यानल भीम सर लेसन्स विथ लाफ्टरमा। र आज पनि म तपाईँहरूको माझ फेरि उपस्थित भइसकेको छु आफ्नो नयाँ च्याप्टर लिएर। आजको टपिक रहेको छ रेसियो। र रेसियो हामीले चाहिँ के हो, रेसियो भनेको कुनै पनि क्वान्टिटिजहरूको सेम काइन्डको चाहिँ के हो, त्यो चाहिँ कम्पेरिजन हो। सो त्यसैलाई नै चाहिँ हामीले रेसियो भन्छ। त्यसलाई हामीले ए is to बीको फर्ममा लेखिन्छ, where b not equal to 0, b को भ्याल्यु चाहिँ 0 हुनु भएन। सो राइट डाउन रेसियो भनेको के हो? A comparison between any two quantities, by dividing one with the another, by dividing one with the another. एउटालाई अर्कोले डिभाइड गरेर चाहिँ हामीले कम्पेयर गरेकोलाई नै चाहिँ हामीले के भन्छ, रेसियो भन्छ। The ratio of two number A and B, so it is written as the ratio of A and B is written as A upon B or A is to B, where B not equal to 0. B को भ्यालु 0 हुनु भएन। सो यस्तो फर्मलाई चाहिँ हामीले के भन्छ, रेसियो भनिन्छ। र के हुनु पर्यो? A comparison between any two quantities by dividing one with the another. So यो कस्तो खालको क्वान्टिटिज हुनु पर्यो? सेम काइन्डको, बुझ्नुभयो नि हैन? तपाईले हाइटको कुरा गरेछ भने दुईटा हाइट हुनु पर्यो, बल्ल चाहिँ त्यसलाई हामीले कम्पेरिजन गर्न मिल्यो। एउटाको हाइट र अर्कोको वेटले चाहिँ हामीले कम्पेरिजन गर्न मिलेन। सो तिनीहरूको काइन्ड्स चाहिँ युनिट चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो। Suppose so find the ratio, suppose question छ find the ratio of 3 kg and 5000 gram. So यहाँ केजी र ग्राम चाहिँ हामीले दुईटैको युनिट सेम गर्नु पर्यो। सो you know 1 केजीमा 1000 ग्राम हुन्छ भने 3 केजीमा कति हुने भयो, 3000 ग्राम हुने भयो। 3000 gram upon 5000 gram. Now gram gram cancel, it means 3 is to 5 is the ratio. So this is how we calculate the ratio. यसरी चाहिँ हामीले रेसियो चाहिँ गर्छौँ। र योसँग रिलेटेड अब हामी क्वेसन गर्नेछौँ। So find the lowest term, find the ratio in lowest term. सबभन्दा सानो युनिटमा हामीले रेसियो निकाल्ने रे। Suppose there is given 600 meter and 600 meter and 1.5 kilometer. So same हो, we have to make the unit equal or same. हामीले सेम युनिट बनाउनु पर्यो। मिटर दिएछ भने कि त किलोमिटरलाई पनि मिटरमा लैजानु पर्यो, कि त मिटरलाई किलोमिटरमा लैजानु पर्यो। So it means 600 meter upon we know 1 किलोमिटरमा 1000 meter हुन्छ भने सो 1.5 किलोमिटरमा कति हुने भयो, 1000 into 1.5, which means 1500 meter. So it means 1500 meter. 3 to the 6, 3 5 the 15, it means 2 upon 5, which is equal to 2 is to 5 is the ratio. So this is ratio. Now we will discuss the compound ratio. Compound ratio भनेको के हो? कम्पाउन्ड रेसियो भनेको चाहिँ हाम्रो के हुन्छ भने दुईटा रेसियो दिएको हुन्छ, A is to B and B is to C. So it means A upon B into B upon C is equal to AB upon BC. So this is our, sorry, B C C D C D. So AC upon BD. So this is our compound ratio. यसरी चाहिँ हामीले कम्पाउन्ड रेसियो निकाल्छौँ। So find the compound ratio भन्ने छ भने अब हामीलाई कुनै पनि दिएछ 7:9 and 7:9 and 7:9 and 6:5. So यसको हामीले कम्पाउन्ड रेसियो निकाल्दा के गर्नु पर्यो? 7 upon 9 into 6 upon 5. So cancel हुन्छ भने चाहिँ हामीले क्यान्सल गर्ने, 6 7 जा 42 upon 5 9 जा 45. सो बोथ यही 3ले पनि क्यान्सल भइरहेको छ। हामीले 3 2 जा 6, 3 3 जा 9। नाउ अब काट्न मिलेन, 7 2 जा 14 upon 3 5 जा 15. So this is your compound ratio 14:15. So this is how we do compound ratio. Now अब हामीले चाहिँ न्युमेरिकल प्रब्लम्सतिर जान्छौँ। The ratio of two number is 3:7. The ratio of numbers is 3:7. If the smaller number is 18, if the smaller number is 18, find the greater number. सानो नम्बर हामीलाई 18 दिएछ भने हामीले ठुलो नम्बर चाहिँ कति हो निकाल्नु पर्यो। सो हामीले जुन कुरा दिएको छैन त्यसलाई हामीले एक्स मान्ने। सो हामीले यसलाई सल्युसन गर्दाखेरि के गर्छ, let the greater number be x. अब हाम्रो ठुलो नम्बर हामीले एक्स मानेपछि अब हाम्रो क्वेसन अनुसार के हुन्छ, एकर्डिङ टु क्वेसन हामीलाई रेसियो दिएको छ 3:7। सो 3 भनेको सानो हो, 7 भनेको ठुलो हो। सो यहाँ सानो नम्बर दिएछ। सो हामीले के लेख्नु पर्यो, सेम रेसियो भनेपछि त सेम हुनु पर्यो नि होइन, सेम लेख्नु पर्यो। माथि सानो नम्बर डिनोट गरेछ भने यता पनि सानो नम्बर लेख्नु पर्यो। सो ठुलो नम्बर 7 हो र हामीलाई थाहा छैन, रेसियो चाहिँ 7 हो, नम्बर कति हो थाहा छैन। सो हामीले ठुलोको चाहिँ तल लेखेर एक्स माने हो। So now we will do cross multiplication. By cross multiplying हामीले के पाउँछौँ, it is 3 into x, 3x is equal to 18 into 7. So x is equal to 18 into 7 divided by 3, 3 6 is 18, 6 7 is 42. Therefore the greater number is 42. So यसरी चाहिँ हामीले मिसिङ रेसियो चाहिँ मिसिङ रेसियोबाट चाहिँ मिसिङ नम्बर चाहिँ हामीले निकाल्न सकिन्छ। So here is the another question. के भन्छ, rupees 140 is divided between Ram and Hari. 140 रुपियाँ हामीले राम र हरिको बिचमा बाँड्ने रे र कुन रेसियोमा बाँड्ने भनेछ 3:4 मा। भनेको टोटल यदि 7 हिस्सा छ भने 7 पार्ट छ भने 3 पार्ट चाहिँ हामीले अगाडि राम छ, अगाडिको रामलाई दिनु पर्यो, पछाडि हरिलाई चाहिँ 4 भाग दिनु पर्यो। सो एक्चुअलमा हाम्रो 140 रुपियाँ बाँड्ने हो। सो कति रुपियाँ हो, दुइटैले कति कति रुपियाँ पाउँछ त्यो चाहिँ हामीले निकाल्नु पर्यो। सो हामीले यसलाई कसरी गर्छौँ भने 140 रुपियाँ भनेको यो रेसियोमा हो। सो यो रेसियो इन्टु कति रुपियाँ हामीलाई थाहा छैन। सो हामीले के मान्छ त्यसलाई एक्स मान्छ। So let the money get by Ram and Hari be 3x and 4x respectively. अब रेसियोमा दिएछ भने त्यही रेसियोमा हामीले बाँड्नु पर्यो। कति रुपियाँ थाहा छैन। सो 3x into 4x हामीले मान्यौँ र टोटल पैसा चाहिँ कति हो 140। भनेपछि के हुने भयो क्वेसन अनुसार? अब के हुने भयो भने 3x plus रामले पाउने पैसा र हरिले पाउने पैसा दुइटै जोड्दा त 140 हुनु पर्यो, किनकि हामीले 140 रुपियाँ बाँड्या हो नि त। So it means 3x plus 4x 7x is equal to 140, x is equal to 140 divide by 2 7, x is equal to 20. So it means Ram get, रामले कति पाउँछ 3x भनेको 3 into 20 is equal to 60 rupees पाउने भयो र हरि गेट्स 4x भनेको 4 into 20 is equal to 80 rupees चाहिँ त्यसले चाहिँ पाउने भयो।